निर्वाचन नजिकैसँगै उदयपुरको क्षेत्र नम्बर 2 मा पनि चुनावी चहलपहल बढेको छ। क्षेत्रको केन्द्र मानिने कटारी बजार पार्टीका सम्पर्क कार्यालयले भरिएका छन्। चिया पसल, चोक र टोलहरूमा चुनावी चर्चा छ। प्राय सबै उम्मेद्वार पहाडी पालिकामा मतदाता भेटेर क्षेत्रको केन्द्र र निर्णायक मत रहेको कटारी नगरपालिकाको बजार केन्द्रित वडामा फागुन 4 गतेदेखि केन्द्रित हुने तयारीमा छन्। निवर्तमान संसद नेकपा एमालेका अम्बर बहादुर रायमाझी यसपटक पनि एमालेबाट यस क्षेत्रमा उम्मेद्वार छन्। रायमाझी क्षेत्रको पहाडी पालिका लिमचुङबुङमा मतदातासँग घर दैलोमा छन्। त्यस्तै कांग्रेस उम्मेद्वार ताप्ली गाउँपालिकामा छन्। कांग्रेस उम्मेद्वार रामकुमार राई गएको 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारीका साथ निर्वाचन लड्दा रायमाझीसँग पराजित भएका थिए। यस क्षेत्रमा 2079 को निर्वाचनमा 42,161 मत सदर हुँदा रायमाझीले 15,251 मत ल्याएर जितेका थिए। तत्कालीन एकीकृत समाजवादीका उम्मेद्वार जगन्नाथ खतिवड़ाले 12,893 मत पाएर पराजित हुँदा स्वतन्त्र उम्मेद्वार बनेका राईले त्यति बेला 10,379 मत ल्याएका थिए। एमाले र कांग्रेस मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुरेश कुमार राई हिमाल पनि पहाडी नै पालिकामा उदयपुर गढीमा मतदाता समक्ष छन्। राई 2074मा वाम गठबन्धनबाट यसै क्षेत्रमा निर्वाचित भएका पूर्व सांसद हुन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार सूर्य लामा लिमचुङबुङमा मतदाता भेटेर आजैदेखि रौतामाई गाउँपालिकामा प्रवेश गरेका छन्। श्रम संस्कृति पार्टीका उम्मेद्वार बलराज राई पनि पहाडी पालिकाहरू सकेर कटारीकै विभिन्न वडामा चुनावी भेटघाटमा व्यस्त छन्। राष्ट्रिय परिवर्तन र उज्यालो नेपाल पार्टीका तर्फबाट उम्मेद्वार बनेका अरुण राई पनि ताप्ली लगायत पहाडी क्षेत्रमै केन्द्रित छन्। पहाडी पालिका लिमचुङबुङ गाउँपालिकामा तत्कालीन माओवादी केन्द्रबाट दुई पटक गाउँपालिका अध्यक्षमा निर्वाचित मेजर राई पनि अध्यक्षबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका छन्। राई पनि अहिले पहाडी पालिका उदयपुर गढीतिर हुनुहुन्छ। केही दिनमै राई कटारी झर्दैछन्। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वारको आकांक्षी राईलाई पार्टीले उम्मेदवारी नदिएपछि स्वतन्त्र उम्मेद्वार बनेका हुन्। यस क्षेत्रमा यसपटक 13 उम्मेद्वार मध्ये 10 उम्मेद्वार जनजाति समुदायका छन्, जसमा कांग्रेसबाट रामकुमार राई, नेपाली कम्युनिस्ट पार्टीबाट सुरेश कुमार राई हिमाल, श्रम संस्कृति पार्टीबाट बलराज राई, राष्ट्रिय परिवर्तन पार्टीबाट अरुण राई, स्वतन्त्रबाट मेजर कुमार राई, मंगोल नेसनल अर्गनाइजेसनबाट भास्कर राई 6 जना त राई समुदायका छन्। त्यसैगरी रास्वपाबाट सूर्य लामा, आम जनता पार्टीबाट बमबहादुर मगर, नेकपा माओवादीबाट दुर्गाबहादुर तामाङ, जनता समाजवादी पार्टीबाट केशव बहादुर मगर गरी 10 उम्मेद्वार जनजाति समुदायबाट हुँदा एमालेबाट अमरबहादुर रायमाझी, राप्रपाबाट विष्णुबहादुर खड्का, नेपाल मजदुर किसान पार्टीबाट पूर्णबहादुर खड्का खस आर्य समुदायबाट उम्मेद्वार छन्। उम्मेद्वार पहाडी क्षेत्रमा मतदातासँगको भेटघाट मैझारो गरेर कटारी बजार केन्द्रित हुने तयारीमा छन्। चुनावका बेला गाउँ पसेका उम्मेद्वारहरूले जनताको मत कतिको जितेका छन् त त्यो परिणाम भने फागुन 21 को मतदानपछि आउने परिणामले देखाउनेछ। कटारी नगरपालिका, उदयपुर गढी गाउँपालिका, रौतामाई गाउँपालिका, ताप्ली र लिमचुङबुङ गाउँपालिका गरी 5 स्थानीय तह रहेको यस क्षेत्रमा 96,122 मतदाता छन्। 51 मतदान स्थलका 115 मतदान केन्द्र मार्फत मतदाताले यस क्षेत्रमा मतदान गर्नेछन्।